बालेन्द्र हर्कको मात्र चर्चा हुँदा नबोली विकास गरिरहेका धनगढीका मेयर गोपी हमाल। दर्शकवृन्द, धनगढी उपमहानगरपालिका प्रमुख गोपी हमालले आफ्नो पहिलो प्राथमिकता नै धनगढीलाई समृद्ध बनाउनु रहेको बताउनु भएको छ। उहाँले जनताको आवश्यकताका आधारमा क्रमशः विकासका योजना अघि बढाउँदै लगेको बताउनुभयो। राष्ट्रिय राजनीतिमा आउने भन्दा पनि आफ्नो कार्यकालमा धनगढीलाई नमुना बनाउनु रहेको उहाँको भनाइ थियो। विशेषज्ञ सेवा, गौशाला व्यवस्थापनदेखि डुबान नियन्त्रणसम्म स्थानीय तहका काम नमुना बन्ने दाबी उहाँले गर्नुभयो। धनगढी ग्रामीण भेगका अति विपन्न वर्गलाई स्वास्थ्य सेवा पुर्याउन स्थानीय तहले सञ्चालन गरेको विशेषज्ञ वाडा क्लिनिक सेवा नमुना कामको रूपमा अघि बढाइएको दावी गरिएको छ। यस सेवा मार्फत गाउँका जनताले नियमित औषधि उपचारदेखि प्रयोगशाला परीक्षणसम्म निशुल्क रूपमा सुविधा पाइरहेका छन्। विशेष गरी गर्भवती महिलाहरूलाई अल्ट्रासाउन्ड जाँच र आवश्यक औषधि निशुल्क उपलब्ध भइरहेको छ। क्लिनिकमा केवल फिजिसियन र स्त्रीरोग विशेषज्ञ मात्र नभई आँखा, हाडजोर्नी र मानसिक रोगको विशेषज्ञले पनि नियमित जाँच गर्ने व्यवस्था गरिएको छ। यसले विपन्न परिवारलाई स्वास्थ्य सेवामा सहज पहुँच दिलाउनुका साथै ठूलो रकम बचत भएको बताइएको छ। स्थानीय नेतृत्वले यसलाई नेपालकै नमुना कामको रूपमा प्रस्तुत गरेको छ। कर्मचारीलाई कडाई गरिएको छ। सेवा प्रभावकारी बनाउन प्रशासनिक क्षेत्रमा पनि कडाई गरिएको छ। काम नगर्ने कर्मचारीलाई हाजिरीमा रोक लगाइएको छ भने सेवाग्राहीलाई अनावश्यक दुःख दिए वा काममा ढिलाइ भए तत्काल गुनासो टिपोट गर्न सम्पर्क नम्बर उपलब्ध गराइएको छ। अहिलेसम्म सेवाबारे गम्भीर किसिमको गुनासो नआएको दावी भएको छ। गौशाला व्यवस्थापन अर्को महत्त्वपूर्ण काम पशुपालन क्षेत्रमा गरिएको छ। पहिले सडकमा छाडा पशु हिँड्ने, बाली नष्ट गर्ने र जनगुनासो आउने अवस्था थियो। सामान्य समाधानका लागि पुरानो गौशालालाई व्यवस्थित गरिएको छ भने फुलबारीमा नयाँ गौशाला निर्माण गरिएको छ। सामुदायिक पशुहरूलाई त्यहाँ राखेर दाना पानी र नियमित सेवा परीक्षणको व्यवस्था गरिएको छ। यसले सडकमा छाडा पशु देखिने समस्या घटाएको छ। अतिक्रमण हटाउने अभियान। स्थानीय नेतृत्वले खोलानाला, ताल तलैया र सार्वजनिक जग्गामा भएको अतिक्रमण हटाउने अभियान सुरु गरेको छ। यो कामलाई 5 वर्षसम्म निरन्तर चलाइने योजना बनाइएको छ। डुबान नियन्त्रणमा प्राथमिकता। गत वर्ष ठुलो डुबान भएको 2, 3 र 4 नम्बर वाडामा अहिले विशेषज्ञ ध्यान दिएको छ अथवा विशेष ध्यान पुर्याइएको छ। त्यसबेला 2 नम्बर वाडाले 3 नम्बरको पानी रोक्दा खोलामै अवरोध सिर्जना भई तनाव बढेको थियो। अवस्था नियन्त्रण बाहिर जाँदा गोली चलाउनु पर्ने परिस्थिति समेत आएको स्थानीयले बताएका थिए। त्यस क्षेत्रमा रहेको विद्युत सब स्टेसन डुब्ने खतरा देखिएकाले यसपालि अन्य काम स्थगित गरी यी 3 वडामा मात्रै प्राथमिकता दिएको हो। सब स्टेसन डुब्यो भने धनगढीमा करिब 4 महिना बिजुली बन्द हुने जोखिम देखिएको छ। त्यसैले यस वर्षको बर्खाभन्दा पहिले पानीको निकास व्यवस्थित गर्ने प्राकृतिक निकासा खोज्ने काम तीव्र भएको थियो। नमुना कामको दाबी। यी सबै कामलाई स्थानीय नेतृत्वले नमुना कामको रूपमा प्रस्तुत गरेको छ। स्वास्थ्यदेखि पशुपालन, अतिक्रमण नियन्त्रण र डुबान समाधानका पहलले ग्रामीण भेगका जनतालाई प्रत्यक्ष लाभ पुगेको दावी गरिएको छ। प्रस्तुत छ मेयर गोपाल हमालको कार्यक्रममा केन्द्रित रहेर गरेको कुराकानीको सम्पादित अंश। उहाँलाई हामीले सोधेका थियौँ, अहिले केमा व्यस्त हुनुहुन्छ? उहाँ भन्नुहुन्छ, अहिले प्राय उपमहानगरपालिकाको काममा व्यस्त हुन्छु। धनगढीलाई समृद्ध र राम्रो बनाउने योजना अनुसार काम गर्न दिनभर बित्ने गरेको छ। समय व्यवस्थापन कसरी गरिरहनु भएको छ? उक्त प्रश्नमा उहाँले भन्नुभयो, जब मेयरमा निर्वाचित भएँ त्यसपछि व्यवसाय, घरको काम सबै त्यागेर अहिले बिहानदेखि साँझसम्म पूर्णकालीन रूपमा उपमहानगरपालिकाको काममा र जनताको सेवामा व्यस्त छु। तपाईँ आफैले बनाएका योजना अनुसार काम गर्न सक्नु भएको छैन भनेर सोद्धा योजना बनाउनु र स्रोत साधनको तालमेल महत्त्वपूर्ण कुरा हुन्छ। हामीसँग योजना ठुला होलान्, साधन र स्रोत भएन भने योजना बनाएर मात्र हुँदैन, तर हामीसँग जे जति स्रोत साधन थियो त्यसको अधिकतम प्रयोग गरेर जति थिए यी योजनालाई सम्पन्न गर्ने प्रयास गरेका छौँ। सोही अनुसार काम भएको छ। तपाईँ मेयर हुनुभन्दा अगाडि धनगढीका मतदातासँग गरेको बाचामा यति बेला आफूलाई कहाँनिर पाउनुहुन्छ? एउटा काम सकियो भने फेरि अर्को नयाँ काम सुरु भइहाल्छ। पहिलो वर्ष हामीले स्वास्थ्य र भौतिक पूर्वाधारतर्फ सडक तोड्ने, नाला खोल्ने कामहरू गरेका छौँ। यो वर्ष विशेष गरी शिक्षामा सुधार ल्याउने गरी काम गरिरहेका छौँ। अब आउँदो वर्ष अर्को विषयलाई समात्ने योजनामा छौँ। चरणबद्ध रूपमा काम गर्ने लक्ष्य छ। क्रमिक रूपमा 5 वर्षमा मुख्य 5वटा बाँकी सहायक कामलाई अगाडि बढाउँछौँ। कार्यकाल सकिन अझै 2 वर्ष बाँकी रहेकाले अहिले नै मूल्याङ्कन गरिहाल्न मिल्दैन। हामीले क्रमशः जनताका आवश्यकता पूरा गर्दै लागि परेका छौँ। धनगढी उपमहानगरपालिकाका समस्याहरू के के हुन् भन्ने प्रश्नमा मेयर गोपी हमाल भन्नुहुन्छ, धनगढीमा समस्या भन्दा पनि अवसरहरू धेरै छन्। फोहोर मैलाको अवस्था, वातावरणको स्थिति बिग्रिसकेको अवस्था छैन। सहरीकरण व्यवस्थापन गर्न नसकिने गरी बिग्रिसकेको अवस्था छैन। त्यसकारण हामी त्यसलाई दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्ने खालका नीतिगत निर्णय गरी कार्यान्वयन गरेर अगाडि बढिरहेका छौँ। केही वर्ष पहिला धनगढीका बजारमा जताततै फोहोर हुन्थ्यो, अहिले सफा गर्ने प्रयास सुरु गरेका छौँ। अहिले बजार, टोल र सार्वजनिक स्थल सरसफाइ गर्ने, विद्यालय स्तरबाटै जनचेतना फैलाउने काम सुरु गरेका छौँ। धनगढीमा उत्पादन हुने फोहोरलाई फोहोरका रूपमा नहेरी 2 महिनादेखि मोहरका रूपमा परिणत गरिरहेका छौँ, जुन हामीले जितेको 2 महिनादेखि यसलाई निरन्तरता दिइरहेका छौँ। धनगढीलाई सुन्दर बनाउन पर्यावरणका क्षेत्रमा वृक्षारोपण गरेका छौँ भने सौन्दर्यकरणका रूपमा समेत काम गरिरहेका छौँ। धनगढी बिग्रिसकेको अवस्था नभएको र तीव्र गतिमा सहरीकरण भइरहेको सहर भएकाले अहिले नै व्यवस्थित गर्नतिर लागे नमुना धनगढी बन्नेछ र हामी त्यसैमा लागेका छौँ भनेर उनले भनेका छन्। तपाईँले आफ्नो कार्यकालमा थालनी गरेका मध्ये कुनै महत्त्वपूर्ण कामबारे भन्नुपर्दा के के लिनुहुन्छ भनेर प्रश्न गर्दा मेयर गोपी हमाल भन्नुहुन्छ, सबैभन्दा महत्त्वपूर्ण ग्रामीण भेगका अति विपन्न वर्गको स्वास्थ्यको समस्या थियो। त्यो समाधानका लागि सञ्चालन गरिएको विशेषज्ञ वडा क्लिनिक सेवा मार्फत ग्रामीण भेगका जनताले नियमित रूपमा औषधि उपचार, प्रयोगशाला परीक्षण, विशेष गरी गर्भवती महिलाले अल्ट्रासाउन्ड र औषधि निःशुल्क पाइरहनु भएको छ। फिजिसियन स्त्री रोगको मात्र नभएर आँखा, हाडजोर्नी, मानसिक रोगको चेकजाँच पनि नियमित भइरहेकाले ग्रामीण भेगका विपन्न परिवारको विशेषज्ञ स्वास्थ्य सेवाको पहुँचले स्वास्थ्य सुधार र ठूलो रकम बचत भएको छ। यो काम स्वास्थ्य क्षेत्रमा नेपालमै कतै भएको छैन, यो नमुना हो भन्ने हाम्रो दाबी छ। काम नगर्ने कर्मचारीलाई हाजिर गर्न पाउँदैन। कार्य सम्पादन समयमै नभए सेवाग्राहीलाई अनावश्यक दुःख दिएको छ भने गुनासो टिपोटका लागि नम्बर दिएका छौँ। अहिलेसम्म कसैले दुःख दियो भन्ने कुराको गुनासो आएको छैन भने भन्नुहोस्। यहाँ गौशाला समस्याले सडकमा छाडा वस्तु भाउ देखिने, बाली खाइदिएको जनगुनासो आउने थियो। हामी आउने बित्तिकै पुरानो गौशाला व्यवस्थित गर्नुका साथै फुलबारीमा नयाँ गौशाला निर्माण गरेका छौँ। सामुदायिक पशुलाई गौशालामा राखेर नियमित दाना दिने, पानीको व्यवस्था गरेका छौँ। जङ्गलमा चराउने स्वास्थ्य परीक्षण गर्ने काम भइरहेको छ। हामीले खोला नाला, तालतलैया, सार्वजनिक जग्गामा गरिएको अतिक्रमण हटाउने लक्ष्य लिएर काम गरिरहेका छौँ। यो 5 वर्षसम्म चल्छ भनेका छौँ। हाम्रो प्रयास के छ भने आगामी दिनमा पानीको निकासा राम्रोसँग भएर कुनै पनि ठाउँमा डुबान नहोस्, प्राकृतिक निकासाहरू निकाल्ने काम जारी छ। स्थानीय चुनावबाट आएका 3 मेयर काठमाडौँका बालेन शाह, धरानका हर्क साम्पाङ र यहाँका सुरुवाती निकै चर्चा थियो। बालेन र हर्कको चर्चा एवं परिचर्चाको बेला अहिले पनि आइरहेको हुन्छ, तर त्यहाँको चर्चा खासै भएको पाइँदैन। तपाईँको चर्चा त्यति भएको पाइँदैन, किन नि भनेर प्रश्न गर्दा भन्छन्, नेपालका 3 स्वतन्त्र भनेका देश चलाउँछु, पार्टीको विरुद्ध उभिन्छु र देश बनाउँछु भनेर आएका हुन्। अरू धेरै चर्चामा आउनु, राष्ट्रिय राजनीतिमा आउनु होला, मेरो त्यो चाहना छैन। मेरो आफ्नो नगर धनगढी बनाउँछु भन्ने चाहना हो। त्यसैले मलाई देशभरिभन्दा धनगढीका जनताले चिन्नुपर्छ अथवा धनगढीका जनताले चिने पुग्छ। मैले कुनै राजनीतिमा आउने चाहना राखेको छैन, आउनेवाला पनि छैन। मेरो एउटै लक्ष्य छ, धनगढी बनाउनु र त्यसमा लागेको छु। मैले आफ्नो चर्चा धेरै गर्नुभन्दा पनि धनगढीको विकासमा लागेको छु र हामीले गरेका कामका बारेमा जानकारी नागरिकलाई गराउन सामाजिक सञ्जाल प्रयोग गर्ने गरेका छौँ। उहाँहरू राष्ट्रिय राजनीतिमा जाने भएर सबै चिन्न जरुरी छ, तर गोपा हमाललाई धनगढीले चिने पुगिहाल्छ। अन्त्यमा आफूले आफैलाई मूल्याङ्कन गर्दा भन्दाखेरि उहाँ भन्नुहुन्छ, म सन्तुष्ट छु। धनगढीमा विकासका कामहरू गर्दा जुन नागरिकबाट सहयोग पाइरहेको छु त्यो एकदमै सकारात्मक कुरा छ। एउटा मेयरले योजना बनाएर कामका लागि आफ्नो टिमलाई सँगै लिएर हिँड्ने हो, त्यसमा जनताले पनि साथ दिनु भनेको आफैमा सफल मानिन्छ। धनगढीको मुख्य बजार क्षेत्रमा सडक चौडा बनाउँदा सडक क्षेत्रमा परेका 400 घर भत्काउँदा होस् या प्लास्टिक बन्द गर्दा सबै ठाउँमा नागरिकको सहयोग गरेका छन्। यसरी नागरिकबाट सहयोग पाउँदा काम गर्न समेत हौसला हुने गरेको छ। धनगढी उपमहानगरपालिकाले धनगढीकै लागि गरेका अभियानमा अपवाद बाहेक सबैभन्दा समर्थन प्राप्त भएको छ, यसैमा हामी सन्तुष्ट छौँ, मेयर गोपी हमाल भन्छन्।
दर्शकवृन्द, गोपी हमाल जस्ता देशमा यस्ता व्यक्ति भए देश परिवर्तन हुन र देशमा रोजगार प्राप्त हुनका लागि केही बेर नै लाग्दैन। गोपी हमालले जुन काम गरिरहेका छन् साँच्चै नै एकदमै राम्रो गरिरहेका छन्। तपाईँ यो भिडियो कुन ठाउँबाट कमेन्ट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला।